यति बेला भूपेन्द्रलाई प्रहरीले नछोडेर अब भने जेल चलान गर्ने भएको छ। हो दर्शकवृन्द, जब उनले जेरीसँग मिलेर भुन्टीलाई मार्ने एकदम योजनाहरू बनाइरहेको सारा कुराहरू भुन्टीले सुनेर रेकर्ड गरेर प्रहरी सामु पुर्याएपछि अदालतले विचाराधीन अवस्थामा राखेको त्यो सम्पत्तिको र डिभोर्सको मुद्दालाई अब भने छिटोभन्दा छिटो फैसला गरेर भुन्टी नै एकदम भुन्टीकै पक्षमा मुद्दा फैसला हुने, अब भने दोषी भुपेन्द्र नै हुने, भुपेन्द्रले नै ज्यान मार्ने सम्म सारा योजना बनाएको भुन्टीलाई अब भने बाँच्न नदिने सारा कुराहरू गरेको भिडियोहरू बनिसकेपछि अब भने तत्कालै अब भने भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्नको लागि प्रहरीहरू आएर घरबाटै गिरफ्तार गरेर लगेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, अब भने जसरी भए पनि सोझी भुन्टीले न्याय पाउने भएको छिन् र ती पापी भूपेन्द्रले अपराधीले अब भने कानुनको कटघेरामा परेर प्रहरीको चिसो जेलमा ऊ हावा खान गइसकेको छ। अब भने जेरी र भुपेन्द्र मिलेर जन्म कैद जेलमा गइसकेपछि भुन्टीलाई तनाव दिने कोही पनि हुने छैन। ती बालकुमारी र भीम भने अब भने उनीहरू भुवन दाईले उनीहरूलाई ठिक बनाइसकेको छ, किनभने कुनै पनि हालतमा अब तिमीहरू छुरीफुरी गर्नु पर्दैन, भुन्टीकै जित हुन्छ। अदालतले पनि भुन्टीकै नाममा सारा श्री सम्पत्ति दिने कुरा गरिसकेको छ। अब भने तिमीहरू यहाँ आएर कराएर केही पनि हुनेवाला छैन, बरु तिमीहरू गाउँ नै फर्के हुन्छ भनेर भुवन दाईले भन्ने सकेपछि अब भने बालकुमारी पनि प्रहरीले आफ्नो छोरो भूपेन्द्रलाई लैसकेपछि भीम आफ्नो दाई भूपेन्द्रलाई लैसकेपछि उनीहरू बालकुमारी र भीम भने बेहोस बनेका छन्। बेहोस बन्दाखेरि भुन्टी आएर एक बाल्टी पानी खनाइसकेपछि नाटक गरेर अझै बाटोमा सुतेर बेहोस भएको नाटक गर्ने ती पापी भूपेन्द्रलाई प्रहरीले लगेपछि बल्ल तिमीहरू दङ्ग परेका छौ होइन, अझै नाटक गरिरहेका छौ। त्यस्तो पापी षड्यन्त्रकारी यस्तो अपराधीलाई प्रहरीले लगेर ठिक गरेको छ, किन यस्तो बेहोस भएर नाटक गर्नु पर्यो, म त धेरै खुसी भएको छु भनेर भुन्टीले भनिसकेपछि अब भने त्यो परिवारमा भुवन दाइले र ससुरा बुवाले त भुन्टीलाई धेरै माया गर्नुभएको थियो, तर भने सिरियाले र बालकुमारी भीमले भने ती भुन्टीलाई देख्न नसक्ने अनि जालझेल गरेर अब भने जसरी भए पनि भुन्टीलाई मुद्दा फिर्ता दिन पठाउनु पर्यो भनेर लागिरहेका थिए। तर भने भुन्टीले केही प्रमाणहरू जुटाउन मात्रै खोजेका थिइन्, नभन्दै ऊ आफैले भुन्टीलाई मार्ने योजनाहरू बनाएको सारा भिडियो क्लिपहरू बनाइसकेर प्रहरी समूह लैसकेपछि अब भने अदालतले भुन्टीकै पक्षमा फैसला गर्ने भएको छ। अब भने सारा सम्पत्ति जति अब भने लाल पूर्जा जति भुन्टीकै नाममा हुनेछ भन्ने हामीलाई लागेको छ। उतातिर भने भुन्टी धेरै चिन्तित भएकी छिन्। म्याडमको घरमा बसेर उनी सुखशैलमा बसेर उनी आनन्दमा त बसेकी छिन्, तर भने मेतिनीज्यू यानि कि सुकुमाया आएर सारा भूपेन्द्रको परिवारलाई अब भने उठीभास लगाएको कुराहरू सारा कुराहरू अब भने भुन्टीलाई पनि थाहा भइसकेको छ, प्रहरीले लैसकेको कुराहरू। अनि सुकुमायाले टोक्ले दाईलाई फोन गरेर अब भने भुपेन्द्र र जेरीलाई प्रहरीले जेलमा हालिसक्यो, अब भने हाम्रै जित हुन्छ, भुन्टीकै जित हुन्छ भनेर भनिसकेपछि अब भने टोक्ले दाई पनि डराएका छन्, जेलमा हाल्नसम्म त नपर्ने हो। अब भने ती भूपेन्द्रको परिवारले भुपेन्द्र जेलबाट निस्किसकेपछि तिम्रो ज्यान एकदम धरापमा हुनेछ बहिनी, तिमीले यस्तो किन गर्यौ भनेर डराएका छन्। म सुकुमाया हो सुकुमाया, कुनै पनि हालतमा म डराउने छैन, मलाई मेरो ज्यान धरापमा भएर भए पनि मेतिनीज्यूलाई न्याय दिनुपर्नेछ भनेर भनिसकेपछि अब भने सुकुमायाले सारा कुरा गरिसकेपछि टोक्ले दाई पनि मन दह्रो बनाएर बसेका छन्। हो दर्शकबिन, अब भने म्याडमले नै भुन्टीलाई धेरै माया गर्नुभएको छ, तिमी पढ्नुपर्छ, स्कुल जानुपर्छ, धेरै लामो समय भइसक्यो तिमी मेरो घरमा काम गर्न बसेको, तिमीलाई मैले पढाउँछु भनेर पहिले भनेर भनेको थिएँ, अब भने म तिमीलाई स्कुलमा भर्ना गर्न लान्छु आजको दिनमै भनेर भनिसकेपछि भुन्टीले भन्छन् म बाहिर स्कुलमा जाँदा फेरि बजार बाटोमा मलाई भूपेन्द्रको परिवारले देख्यो भने फेरि मितिनीज्यू मेरै भेषमा रूप धारण गरेर त्यो भूपेन्द्रको घरमा गएर तहल्का पिट्नु भएको छ, फेरि म यतातिर भुन्टी बनेर यतातिर पनि निस्किने उतातिर पनि मितिनीज्यूलाई फेरि गाह्रो होला, त्यसै कारणले म एकछिन मुद्दा फैसला नहुन्जेल, मुद्दाको छिनोफानो नलाउन्जेल म चाहिँ कुनै पनि हालतमा यो घरबाट बाहिर निस्किन जान्न म्याडमजी भनिसकेपछि म्याडमजीले त्यसो भए तिम्रो पढाइ बिग्रन्छ, तिमीलाई म घरमै पढ्ने व्यवस्था मिलाउँछु, मास्टर खोजेर यही घरमै ल्याउँछु है त भनेर म्याडमले एक्कासी मास्टरलाई बोलाइसकेपछि टोक्ले दाई भने कुन मास्टर आउने होला, कसले होला मेरो बहिनीलाई पढाउने, के गर्ने होला भनेर उनी दङ्ग परेका थिए। अनि म्याडमले भने भद्र भन्ने मास्टरलाई एकदम राम्रो पढाउने असल मास्टरलाई बोलाइसक्नु भएको थियो, तर भने टोक्ले दाईलाई को आउने होला भनेर एकदम मनमा खुल्दुली भएको थियो। म्याडम को होला बोलाइसक्नु भयो मास्टरलाई, मैले चिनेको हामीलाई माया गर्ने मास्टर हुनुहुन्थ्यो एकजना, उहाँलाई बोलाउन पाए हामी सबै खुसी हुने थियौँ भनेर टोक्ले दाईले म्याडमसँग कुरा गर्दा अलिला भने मैले चिनेको मास्टरलाई बोलाएँ, अर्कोचोटि तिमीले चिनेको मास्टरलाई बोलाउँला नि त है, त्यो मास्टरलाई क्यान्सल गर्न मिल्दैन, अहिले बोलाइसकेँ भनेर मास्टर गेटमा आएर रिङ बजाएर बोलाउँदाखेरि टोक्ले दाई गएका थिए गेट खोल्नलाई। एक्कासी भद्र मास्टरलाई उनले चिनेको मास्टरलाई मन मिल्ने एकदम भुन्टीसँग उनी नजिक भएको विगतको लामो समयदेखि भुन्टीलाई धेरै माया गर्ने, टोक्ले दाईलाई माया गर्ने भद्र मास्टर गेट खोल्दा बित्तिकै भुन्टीलाई पढाउन आएको कुराहरू थाहा पाएर टोक्ले दाई भने उनको एकदम भित्रैदेखि गदगद भएर उनी धेरै खुसी भएका छन्, एकदम रमाएका छन्। हो तपाईँ हो आउनुभएको, तपाईँलाई म्याडमले किन बोलाउनु भएको थाहा छ? तपाईँलाई भुन्टीलाई पढाउनलाई घरमै अब भुन्टीलाई पढाउनलाई बोलाएको हो। तपाईँकै खोजीमा थिएँ म, तपाईँ नै आउनुभयो मास्टर। अब भने हामी धेरै खुसी भएका छौँ। तपाईँले अब मेरो बहिनी भुन्टीलाई पढाउनु अनि राम्रोसँग पढाएर तपाईँहरूको म पछि नै कुराकानी गरौँला भनेर भनिसकेपछि अब भने टोकले दाइले पनि आँटेका छन्, पक्कै पनि भद्र मास्टरले मेरो बहिनी भुन्टीलाई चाहनुभएको छ, विगत लामो समयदेखि भुन्टीकै प्रतीक्षामा बस्नुभएको छ। अब भने भुन्टी र भद्र मास्टर साहबको मिलान गराउनुपर्छ भन्ने पक्षमा टोकले दाइ लागिरहेका छन्। अब भने भुन्टी पनि विगतका दिनहरूमा त्यही मास्टरले उनलाई बार बार दुखेको घडीहरूमा, दुखेको पीडाको समयहरूमा उनलाई भुन्टीलाई साथ सपोर्ट दिएर मास्टरले अस्पतालसम्म पुर्याएर धेरै साथ समय उनले बचाएको कुराहरू, उनी एक्लो हुँदाखेरि सहारा बनेर हिँडेको कुराहरू, सारा कुराहरू सम्झिन्छन्। अब भने उनले पनि भद्र मास्टरको साथ कहिले पनि छोड्ने छैनन्। पक्का पनि उनीहरूको माया प्रेम एकदम गाढा हुन्छ भन्ने हामीलाई गर्व छ। दर्शकवृन्द, उतातिर गाउँतिरबाट भने भुन्टीको आमा बुवालाई जमुना दिदीको खोजीमा एकजना मान्छे आइरहेको हुन्छ। जमुनासँग विवाह गर्नु पर्यो, जमुनाको हात मेरो हातमा थमाइदिनुहोस् आमा बुवा, तपाईँहरूलाई म केही पैसा दिन्छु भनेर 50,000 रुपियाँ दिएर उनीहरूलाई फकाउँछ। तर भने कुनै पनि हालतमा भुन्टीको आमा र बुवा मान्नुहुन्न। जमुना छोरी यत्रो लामो समयसम्म बुढा नभएर पनि बसिरहेकी छ हामीसँग खुसी भएर। तपाईँले 5 वर्षमा 5वटा श्रीमती फेर्ने मान्छेलाई फेरि मेरो जमुनालाई लगेर 2-4 वर्षमै फेरिदिनु भयो भने घरमा घाटको हुन्छ, बरु हामीसँगै खुसी भएर बसेको छ। तपाईँले जमुनालाई लाने र जमुनालाई बिगार्ने काम नगर्नुहोस् भनेर भनिसकेपछि अब भने कुनै पनि हालतमा जमुनाले पनि एक्लो भएको मौका पारेर आउने भनेर पहिला पनि त्यो मान्छेलाई लखेटिसकेको थिइन्। जमुनाले त्यो मान्छेसँग कुनै पनि हालतमा उनीहरूको मन नमिल्ने कुरा आमा बुवाले पनि भन्नुभयो र जमुनाले पनि पहिल्यै देखाइसकेकी थिइन्। हो दर्शकवृन्द, उतातिर गाउँमा भने भूमिकालाई उनको बुढा र आमाजु सासू ससुराले धेरै यातना दिएर झ्यालमा उनलाई बाँधेर हात खुट्टा बाँधेर यातना दिएको कुराहरू एकदम देखिरहेको छ। हो दर्शकवृन्द, उनले विगतको समयमा भुन्टी भाउजूलाई एकदम नराम्रो व्यवहार गर्ने, आफ्नो आमा बालकुमारीसँग मिलेर उनले नराम्रो दुर्व्यवहार गर्ने, कुनै पनि हालतमा अब भने उनलाई यति सजाय त अझै कम हुन्छ। उनले भुन्टीलाई यति नराम्रोसँग पीडा दिएकी थिइन्, आफ्नो आमासँग मिलेर उनले एकदम घरमा बस्नु नसक्ने गरेर बिरामी हुँदा पनि भुन्टीलाई उनले एकदम यातनाहरू दिन्थिन्, पीडा दिन्थिन्। कहिले पनि आफ्नो आमासँग मिलेर भुन्टीलाई कहिल्यै पनि राम्रोसँग व्यवहार गरिनन्। अहिले उनलाई नराम्रोसँग आफ्नो आमाजु र श्रीमानले नै यातनाहरू दिएको कुराहरू जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै भएको छ। उनलाई अझै यातनाहरू दिनुपर्छ। उनी एकदम खराब मान्छे हो। उनले विगतको समयमा आफ्नो भाउजूलाई भुन्टी सोझो मान्छेलाई उनले नराम्रो गरेकी थिइन्। उनलाई पनि धेरै नराम्रो गर्नुपर्छ उनको परिवारले भन्ने लागेको छ कि अब भने यहाँभन्दा धेरै यातना दिनुहुन्न। बिचरा उनले ठुलो सपना बोकेर अस्ट्रेलिया जान्छु, अब मेरो श्रीमान विदेशी गएर मलाई पनि सुखसँग राख्लान् भनेर विदेशको सपना बोकेर विवाह गरेकी थिइन् भूमिकाले। अहिले आएर ती श्रीमानले एकदम यातना दिइसकेपछि अब भने भूमिका घर।